शिक्षा अधिकारी थानचन्द घिमिरेको रोग लास्टमा पनि भन्ने भनेको छ। आउनुहोस्, अझै पनि विषय छलफल गरौँ। विद्यालयप्रति हाम्रो समाजको लागि विद्यालय हो, विद्यालयको लागि समाज हो। त्यसै यो नौमासु जस्तै संस्था हो। यसमा योभन्दा अर्को दुईवटा शब्द भन्न सक्दैन, आउनुपर्छ भनेका हौँ। तर आधिकारिक रूपमा हामीले फेरि यसो जानकारी गरौँ, बोलाउँ। हामीले आधिकारिक जिल्ला प्रशासन निर्देशन भएको हामी बोलायौँ, त उहाँहरू आउनु भएन। आउनु भएन तापनि सम्मान छ। वहीँपछि पनि बाटोको बेलामा हिँड्दाखेरि यहीँ आएर हामीलाई त्यहीँ बोलाएर हामी जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, हजुर सरकारहरूलाई वहीँ विद्यालयकै प्राङ्गणमा, विद्यालय अफिसमा बोलाएर यस विषयमा र अन्य विषयमा सोध्न बुझ्न सक्नुहुन्छ। हामी तयार छौँ। विद्यालय हाम्रो हो, विद्यालय हाम्रो हो। हामी त्यहाँको विभिन्न विषयहरूमा भएका अनैतिक कुराहरूलाई हामीले टिप्पणी पनि गरेका छौँ, होइन? पठन पाठन राम्रो हुन्छ, हुनुपर्छ। यो शैक्षिक स्तर चाहिँ गुणस्तरीय किसिमले जानुपर्छ। व्यक्तिगत विद्यालय होइन, समाजको विद्यालय, यति मात्रै भनौँ। र अब त्यो नागरिकहरूलाई त अहिले चाहिँ बाटो, पानी, स्वास्थ्य, शिक्षा, सञ्चार, कृषि नैसर्गिक अधिकार हुन्। यो नैसर्गिक अधिकारलाई हनन गर्न, नैसर्गिक अधिकारमाथि कुण्ठित गर्न पाइन्न भन्ने हामी सबैको राय हो। त्यसमा उहाँहरू नकुण्ठित हुनुपर्छ र हुनुहुन्छ, किनभने सायद अहिले जसले त्यो कुरा उठाउन छ उहाँहरू यो ठाउँमा हुनुहुन्थ्यो भने भन्ने त्यही हो। बाटो त चाहिन्छ, पानी त चाहिन्छ, सञ्चार त चाहिन्छ, कृषि, शिक्षा सबै चाहिन्छ भन्ने उहाँहरूले पनि त्यही हो। तर यहाँ मैले अहिले अलिक थोरै छ, यहाँ के छ भने हामीलाई र मनानी गाउँपालिका जनप्रतिनिधि, मनानी राजनीतिक दलका साथीहरू र यो सरकारवालाहरूलाई अलिकति विद्यालयबाट टाढा गराउने किसिमको अब यो चाहिँ रोल हो कि भन्ने पनि बुझ्न लाग्यो। तर त्यो करायो भने त्यो हामी त्यहाँ छौँ, त्यो विद्यालयप्रति समर्पित छौँ। हामीले स्थापना गरेको विद्यालय हो, हाम्रो बच्चा हो, हाम्रो संस्था हो, हामीले रोपेको बोट हो। यति मात्रै कुरो। त्यस कारण यहाँ सबै हुन्छ। अरू के अझै पनि उहाँ के गर्न पर्यो यो सरकारवालाहरूले, हामीले र जनप्रतिनिधिले र राजनीतिक सरकार के गर्नु पर्यो हामी तयार छौँ भन्ने कुरा यो चाहिँ उहाँहरूलाई अझै पनि यहीँबाट म विनम्र अनुरोध गर्छु। र पछि पनि उहाँहरूले फेरि आउनु भएन, किन आउनु भएन भनेर मैले सम्मान पनि गर्छु, किन यो महत्त्वपूर्ण समय यो कुरा राख्थेँ। अब अरू विषयवस्तुमा अगाडि नजाउँ, पर्सनल विषयवस्तुतिर लाग्ने र यहाँबाट उपस्थित भइदिनु आइदिनु भयो यो बेला फेरि सम्मान र धन्यवाद व्यक्त गर्छु। यो छोटो कार्यक्रम।